नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आचार संहिता, विधि विधान र पार्टीमा स्थापित मान्यता विपरीत एकलौटी रूपमा केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र केन्द्रीय विभाग प्रमुख मनोनयन गरेको भन्दै संस्थापन इतर समूह रामचन्द्र पौडेल पक्षले उक्त निर्णय नमान्ने बताएको छ। पार्टीको विधान अनुसार 2 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने विधानमा उल्लेख छ। तर महाधिवेशन भएको 4 वर्षसम्म पनि विभाग गठन नगरी 14औं महाधिवेशनको तालिका निश्चित भइसकेको अवस्थामा विभाग गठन गर्नु विधान र निर्वाचनको मूल्य मान्यता विपरीत भएको पौडेल पक्षको दावी छ।
निर्वाचन भएको 2 महिनाभित्र विभागहरू गठन गरिसक्नु पर्नेछ भन्ने विधानमा स्पष्ट रूपबाट उल्लेख गरिएको छ। र अब ठ्याक्कै 4 वर्ष जुन विधानले तोकिएको सीमा हो, त्यो सीमा समय चाहिँ नि 2 दिन बाँकी हुँदाखेरि उहाँले विभाग गठन गर्नुभयो र आमन्त्रित सदस्यहरू का नियुक्तिदेखि विभिन्न नियुक्तिहरू गर्नुभयो।
विभाग गठनमा सिफारिस गर्न नाम पनि नदिने अनि एकलौटी रूपमा गठन गर्यो भनेर रोइलो गर्न आवश्यक नरहेको संस्थापन पक्षको भनाइ छ।
यदि 47 के अरे शेरबहादुरजीले आफ्नो किसिमले गरेको भए एकलौटी गर्यो भन्ने थियो। जम्मा अहिले 20 जना भएको छ। अब उहाँको भागमा पर्ने 40% को भाग त यत्तिकै राखेकै छ। अब हलो अर्काएर गोरी पिट्ने काम गर्न भएन र के भने जितेको पार्टी सभापतिलाई काम गर्न दिनुपर्छ।
पार्टीका प्रवक्ता भने सभापतिले विभागको आवश्यकता महसुस भएको खण्डमा गठन गर्न सक्ने बताउनुहुन्छ।
विभाग गठन गर्ने अधिकार सभापतिलाई दिन्छ। सभापतिले ढिलो गर्नुभयो, त्यसको लागि सभापतिको आलोचना हुने कुरो अनौठो होइन, स्वाभाविक हो, त्यो स्वाभाविक छ। तर विधानै गठन गर्नुहुन्न भन्ने कुरा अथवा विधान विपरीत भयो भन्ने कुरा चाहिँ गलत छ। किनभने नेपाली कांग्रेस पार्टीको विधानको धारा 37 को उपधारा 1 को ढ बमोजिम नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले विभागहरूको सङ्ख्या आवश्यक परेमा थप गर्न सक्ने भन्ने व्यवस्था छ।
विधान अनुसार 47 विभाग गठन गर्नुपर्ने व्यवस्था भए तापनि अहिलेसम्म 20वटा मात्र गठन गरिएको छ। क्यामेरामा साजन थापाको साथमा कमला हमाल, काठमाडौँ।